नमस्कार, म आज यो महाभारतको आदि पर्वको युधिष्ठिर युवराज दुर्योधनादिको रिसको बारेमा पढ्दैछु, सुन्नुहोला। दिन दिन खुसी प्रजा हुँदै पनि गयो युधिष्ठिरै सँगमा। शिक्षा सिद्धि एक वर्षपछि त धृतराष्ट्रजीले उहाँ युधिष्ठिरजीको बनाई युवराज सारा बसे खुसमा। युधिष्ठिर धर्मी थिए बरु मरुन झुटो नबोल्ने उहाँ। अन्यायहरूको त नाम र निशान थिएन तिनमा कति। फेर पृथ्वी कुरुकुलमा वीर कुनै भीमसेन अर्जुन जति। ठुला वीर मिल्नै त मुस्किल थियो राजनीतिमा अनि। जान्ने खुब सहदेव पण्डित थिए फेरि नकुलजी पनि। राज्यको घरको प्रबन्धहरूमा निपुण ठुला थिए। जो सारा एसिया त देश रसिया चीन देश जो पर्सिए। अमेरिका र युरोप सब मुलुक त कापेर थरथर थिए। भाइ सब अर्जुन भीमसेन गई जितेर बसमा लिए। भारत देश सब देशको झिलिमिली शिरपेच तुल्याइदिए। उल्टो झन धृतराष्ट्रको मन भई खुब दिकतारी लिए। पाण्डवको बल तेज देखि दिलमा सन्तापले पोलियो। भन्थे मनसुन पुत्रलाई अब त यो राज्य सुख भेटियो। झन बीचमा परी बल्खको नृपकुमार आगो लगाइदियो। साला हो धृतराष्ट्रको शकुनी त्यो धेर दुष्ट बुद्धि लियो। राजाको बहकाई पाण्डवसँगै विरुद्ध पारिदियो। दुर्योधन शकुनी दुशासन कर्ण एक ज्यान चारको थियो। यी नै चार कुरुकुल नाश गर्ने पहिले बने बीज उहाँ। सल्लाह ताही भोई पाण्डव लडी जित्नै छ मुस्किलमा। केही रीतले यिनलाई बन्द घरमा आगो लगाऊ भनी मर्छन् निश्चय यो गरे तर विदुर बाचाल पाए पनि। पाण्डव धर्मी हुँदा तहाँ विदुरले गर्थे करुणा अति। देखी बुद्धि ती कौरवादीहरूको विचित्र लाग्यो गति। हा उल्टा दुर्बुद्धिले सबखत मार्छन् कि पाण्डव भनी। साह्रै दिक्क भई गए विदुरले पाण्डवसँगैमा पनि। तत्पर कौरवले बनाउन तयार लाहा घरैको कुरा। राखी त्यसमा ती पाण्डव कनै मार्ने सबै बात पुरा। पहिले नै पनि केही गुपति सूचन दिए ती पाण्डव कहाँ। देखी शील स्वभाव प्रजा खुस थिए युधिष्ठिरै सँगमा। युधिष्ठिर पनि दिएर तन मन इन्साफ गर्थे तिनी। अन्याय रति हुन्न थियो जलमा दुध होस् झिक्थे बिनी। त्यो कारण नृपति युधिष्ठिरजीको सबले तहाँ गुण चिनी। तिनको न्याय र धर्मले रत थिए दास झैँ प्रजा सब किनी। शास्त्रैको पनि बात पिता बीजसरी जो पुत्र हुन्छन् भनी। लेखेको किन मिट्दथ्यो तिनी थिए श्री धर्मराज झैँ पनि। यो हेतु पुरवासीहरू सबले युधिष्ठिरैको अति गर्थे चाह ठुलो प्रजाहरूमा ठुला मुखिया कति। सल्लाह गरी बिन्ती पारौँ अहिले भन्थे युधिष्ठिरमा। गद्दी मिल्न गए प्रजाहरू सुखी हौला भनी ती तहाँ। दुर्योधन पनि चाल नपाइकन यो चिन्ता भई धेर उहाँ।
बोलाई शकुनी दुशासन करण जम्बा भए चार तहाँ। एक मतले धृतराष्ट्रका सँग गई बोले ती दुष्टै थरी। महाराज प्रजाहरू सकलले षड्यन्त्र ठुलो गरी। गद्दीदेखि हजुरलाई तिनले उतारी आगे सरी। राजा गर्न युधिष्ठिरै ठिक गरे सल्लाह ठुलो गरी। यो बात सत्य सुने गयो सकल राजा हामी जनम यो गई। अर्काको मुख ताकी एक टुकडा छोरा हजुरका भई। खानेछौँ अब रोटी यस निम्ति बस्छौँ बरु वन गई। यो हेतु प्रभुले दया गर्नुहोस् कल्याणमा मन दिई। पाण्डवलाई निकाली बक्सनुहोस् यो राज्य बाहिर गई। तिनीहरू चले अकण्टकसितै बस्छौँ खुसी सबै। यस्तो बात सुनेर राजन अनि धृतराष्ट्र बोले तहाँ, हे बाबु यदि प्रजाहरू मिले युधिष्ठिरैको यहाँ राजा गर्न मनै गर्यो सब भने आपत्ति के बातमा। फेरि लायक ज्येष्ठ तिमी सबमा युधिष्ठिरै छन् यहाँ। यो कारण अधिकार छ हेर तिनकै राजा भए ती अनि। हामीलाई समेत मिल्छ सुखको हुँदैन फर्के पनि। ठुला धर्मी ती मान्नेका चरणमा हरदम मनै राख्दछन्। त्यस्ता मानिस युवराज नभए होला अरू फेर कौन। तेरो वाक्य लिई निकालु त भने भीष्मैहरू दुखी मन। कृपाचार्य विदुर द्रोण मिलेपछि ठुलो विपत पारनन्। विरुद्धै गर्छन् ती पाण्डव महा प्रेम गर्दछन् खुब यहाँ। दुर्योधन यिनी बात सुनेर अनि फेर बोले तिनीले पनि, हामी पाण्डवका समान पनि हुन् श्री भीष्म बिचैमा। बस्ने छन् ती विदुर हामीहरूको खाएर बस्छन् यहाँ। हामीदेखि विमुख कसो गरी हुनन् फेर द्रोण गुरुको यहाँ। पुत्रैको अति प्रेम छ हामीहरूमा यो निम्ति तिनले यहाँ। होलान् पुत्र तेजेर हामीहरूसँग फर्के गुरुले कहाँ। जाँदैनन् कृप जुवाई भानिज तेजी पाण्डवहरू सँगमा। यो कारण डर छाडी कुन्ती सहितै पाण्डवहरूको अनि दूर गर्नुहोस् म पुत्र हुँ हजुरको साह्रै पियारो पनि। काँटा झैँ गडी छातीमा बिजी गए पाण्डवै देख्दा महा। धेरै डर मनमा भयो पनि बुबा यिनका चलनले यहाँ। बस्दा बेस हुँदैन निश्चय बुझी निकालिदिनुहोस् भनी। बात सुनि धृतराष्ट्रलाई डर भो दुर्योधनैको पनि। बातै यति नमानिदिउँ पनि भने गर्ला निरादर कुनी। भन्दै दिक्क भए बहुत छ अठिलो यस्तो मनैले गुनी। अर्जुनले पूजा गर्न स्वर्गको ऐरावत हात्ती खिचेको र लाहाघर विदुरको सूचना बणावत पाण्डव बस्न गएको। कार्तिक कृष्ण पनि अष्टमीको त दिन गजको पूजा डिहलीमा गरी खानपिन गर्थे उत्सव ठुलो सब खुसी बेस। लाउँदथे भूषण वस्त्र सजेर खुस। दुर्योधनादि सब हात्ती मगाई तहाँ लागे पूजा गर्न राम्ररी खुसमा। अर्जुन गए उस बखत दरबार खोपी देखे मुमाकन ताहाँ विपरीत कोपी। कौरव स्त्रीहरू त थिए सब ठाँटी खास। कुन्ती थिइन् मलिन वस्त्रधरी उदास। सोधे नजर किरीटीको परिदिल दुखी। उत्सवमा बस्नुभयो किन आज रुखी। उत्तर दिइन् कुन्तीले सुन हेर बाबु, राजकाज हिँड्यो जन पनि अब छैन काबु।
स्वर्गै बुबा हुनुभयो परी दुःख खास, हुँदो भए म विधुवा सुख बाँधी पास। श्रृङ्गार गरौँ कुन कुरा तिमी एक रोटी, खान्छौ दिएर अरूकै मुख हेरी खोटी। उत्सव खुसी मन भए पनि हुन्छ बेस, बाबु बस्यौ अरूले तसमाई केस। कुन्तीजीको वचन सुनि भने किरीटी, भोग गर्न सक्छु एकलै सब राज्य पिटी। धृतराष्ट्रका 100 कुमार अरू लोक जिती, बस पार्न सक्छु किन छोड्नुहुन्छ रीति। खुसी हुनुहोस् मनमा सब शोक छोडी, सुन्नुहोस् मुमा शपथ गर्दछु हात जोडी। ऐरावतै स्वर्गको पनि हात्ती यहाँ, ल्याउन सक्छु अहिले एकछिनमा। गजको पूजन निम्ति लाउनुहोस् वस्त्र। यस्तो कहे ती अर्जुन लिई हात अस्त्र। सुनेर ल्याऊ गज पुज्दछु कुन्ती बोलिन्, निस्केर द्रोणसित कहे सब बात अर्जुन। भन्नुभयो गुरु अनि एक बाण लिए, मन्त्रेर स्वर्गतिर बाण चलाइदिए। पुग्यो ऊ बाण सुरलोक गरी हल्ल खल्ल, देउता पुगे यिनीहरूसँग जिउली बल्ल। बोले प्रभु किरीटीको पनि बाण आयो, ऐरावतै त नदिए अब प्राण खायो। खोज्छन् ऊ पुज्न गजको पनि दिनुहोस्, भन्दा भए त नदिए भइगो बिहोस। सुनेर इन्द्रजी कहे म त दिन्न हात्ती, चल्दैन हात्ती पृथ्वी बिच दिई लात्ती। लेकिन डराउन भए सब देव जाति, बात ठिक पनि गर्नुहोस् जुन हुन्छ जाति। श्री इन्द्रको हुकुम यो सुनिदेव सारा, लान्छौ कहे पृथ्वीमा नतुल्याई बारा। हात्ती महाबल दिई सब इन्द्रसँग, आए ती डेहलीमा गरी धुम्म रङ्ग। फैल्यो खबर नगरभर गरी धेर जोर, बालक बुढा युवती सब गरी खुब सोर। आए ऊ हेर्न पूजा पनि गर्नलाई, निस्किन सजेर खुसले तही कुन्ती आई। गदगद भयो मनमा अति हर्ष छाई, ऐरावतैकन पूजिन विधि दिल लगाई। उच्चा थियो पृथ्वीमा गज एक हात, पाउ थिएन भूमिमा बिच दिई लात। शोभा थियो चन्द्र सूर्यसरी प्रकाश, ऐरावतै र सब देवहरूदेखि खास। तारिफ गरे किरीटीको सब होई मग्न, दर्शन मिल्यो जौनले गरी आज धन्य। यस्तो कहे सकलले अनि देव जाति, जाँदा भए स्वर्गमा लिई फेरि हात्ती। सारा भए खुसी ताहाँ तर कौरवादी, दुर्योधनै दुखी भयो भरि क्रोध ज्यादी। ऐश्वर्यको हीन भई तब भाग्यहीन, उत्सवमा उही जित्यो किरीटी मलिन। यस्तो सुयोधन विचार गरी दिलमा, अत्यन्त क्रोध रिस गर्यो मनभित्र ताहाँ। धार्मिक युधिष्ठिर हुँदा सब पक्री केश।